दामी घाम लाग्दैछ, टन्न घाम लाग्दै हामी कहाँ गयो बुढाबुढी भन्दाखेरि चाहिँ
गान्तोक यहाँनिर छु, ह्याप्पी चाहिँ तल पर्खिरहेछ कामले गर्दा।
खानु सक्दैन।
खानुपर्छ हौ। रम खायो भने चाहिँ यस्तो हुन्छ के।
गाइस, यहाँनिर फेरि अर्को सरप्राइज छ है तपाईँहरूलाई।
सेवान्ने सबैजना। खै सेवान्ने भनेको? सेवान्ने भन्नु नि। अहिले चाहिँ हामी अचानक गान्तोक जाँदैछ। अहिले चाहिँ ह्याप्पीलाई किन देखाइरहेको भन्दाखेरि चाहिँ अहिले गान्तोक, अहिले चाहिँ यस्तो छ, अहिले गान्तोक पुग्दाखेरि चाहिँ मेरो बुढी हालत पत्ला हुन्छ। त्यही भन्दा अगाडि चाहिँ हामी
फ्रेस भएको देखाइरहेको।
फ्रेस भएको बेलामा देखाइरहेको। अहिले सुक्खा रोटी खाँदैछ ह्याप्पीले चाहिँ। कस्तो हुन्छ? मिठो रहेछ? फ्रेस भएको बेलामा हेरिराख्नु भन्नु न।
फ्रेस भएको बेलामा हेरिराख्नुहोस्, अहिले त मलाई
गान्तोक पुग्दा त है। के के छ? दाल, झिङ्गुरा, दही, चटनी, सुक्खा रोटी। यहाँ चाहिँ छु म। ह्याप्पीलाई गान्तोक जानुभन्दा अगाडि खुवाइराखेको।
तपाईँ चाहिँ के अर्डर गर्नुभयो?
म त मोमो खाने। दामी रहेछ ह्याप्पी।
चिकन मोमो फेभरेट है?
यहाँको मिठो हुन्छ।
दामी। Hello guys, welcome or welcome back to our YouTube channel. हामी अघि स्टार्ट गरिहालेको थिएँ, पर नै खाजा खाँदा त्यहाँ पुरा मान्छे थियो र सरम भएर चाहिँ नभनेको नि।
जोडले बोल्नु सकेन।
यस्तो दामी घाम लाग्दैछ, टन्न घाम लाग्दै हामी कहाँ गयो बुढाबुढी भन्दाखेरि चाहिँ टाइम पनि भइसक्यो, 3 बजिसक्यो। मनोज दा र म चाहिँ एएम लेखिरहेको छ त्यहाँ।
3:12
मनोज दा र म चाहिँ अचानक गान्तोक जानु परेर चाहिँ एकदम बिस्तारै गान्तोक जाँदैछ हो। के भन्नु अब, बोल्नु न।
अहिले यस्तो काम परेर चाहिँ हामी राजधानी जाँदैछ। आज फेरि कसकोमा जान्छ त्यो हेर्दै गर्नुहोस् होला, कहाँ बस्छ त्यो हेर्दै गर्नुहोस् होला।
त्यो त थाहै भएको कुरा है। मनोज दा चाहिँ यहाँनिर मासु देखेछ बाटोमा, अनि माथि यसो निनीहरूलाई लगिदिनु भनेर चाहिँ किन्नु जानुभएको छ। अन्त उहाँ 2 केजी जस्तो किनेर।
यहाँ त दामी छ, भोलिसम्म हुँदैन अरे नि ह्याप्पी।
यस्तो लोभ लाग्दैछ कि यो मासु चाहिँ, मनोज दाले छक्कै गएर 2 केजी जस्तो किनिहाल्नु भयो। भोलिसम्म हुँदैन भनेर सोध्दैछ। हामी भोलि फर्किन्छ नि त, अनि त्यही कारणले गर्दाखेरि। सो हेर्दै गर्नुहोस् होला, हामी बाटोमा के के किन्दै जान्छ। हामी चाहिँ कहाँ पुग्यो अहिले? अप्ठ्यारो बाटो।
के पो भन्छ?
तुरुङ आइपुग्यो।
हामी चाहिँ बाटोमा जाँदा जाँदा को भेट्यो हेर न दुईजना।
यहाँ को भेट्यो हाम्रो पाहुनाहरू। भाइहरू चाहिँ कहाँबाट आएको अरे? कुन चाहिँ school?
Turung Secondary School.
Turung Secondary School पढ्छ अरे दुईजना चाहिँ हो। अनि के भन्छ, यहाँनिर थुप्रै साथीहरूले पनि रोकी माग्दै थियो, जग्गै थिएन, अनि दुईजना चाहिँ हालेर ल्यायो। नाम के हो भाइ, भनिदिनु त?
रवि तामाङ।
हजुर?
रवि तामाङ।
रवि तामाङ?
हजुर।
बहिनीको?
कृपा गुरुङ।
कृपा गुरुङ दुईजना रहेछ। अनि दुईजना चाहिँ तल मामरिङ, बिचरा मामरिङबाट यता आउँदो रहेछ नि। अनि मामरिङसँग जान्छ अरे भनेर दुईजना पाइहाल्यो।
बिहान चाहिँ बस आउँछ?
हजुर।
बेलुका चाहिँ?
ए, बस आउँछ, 4:30तिर आउँछ।
न, निकै भएछ न, अब निकै चेन्ज भएछ है। वा, कस्तो राम्रो बनाएछ त हौ। एकछिन बिस्तारै गर्नु त।
सफा रहेछ नि त अब यस्तो गऱ्यो भने चाहिँ। हामीले अस्ति भिडियो बनाउँदाखेरि के पुरा मैला थियो नि क्या।
अँ, कस्तो राम्रो बनाएछ।
बहिनीको चाहिँ?
फुड प्रडक्सन अरे होइन? के कोइन्सिडेन्स भयो भन्दाखेरि चाहिँ यता दादा पनि आइटी नै हो, यता दादा पनि हो, कम्प्युटरपट्टि एमसिए गरेको। अनि म पनि यता फुडपट्टि हो, फ्रुट। दुईजना कस्तो कोइन्सिडेन्स भएछ। खै बहिनी, यता हेर्नु त। राम्रो छ है फ्युचर, राम्ररी पढ्नु ल।
हुन्छ।
यता आइटीको त झन् राम्रो छ।
ल भाइ, बाई।
राम्ररी पढ्नु ल, बाई बाई। बहिनीको चाहिँ कता हो?
अझै तल मेरो।
अलिक तल। भाइ चाहिँ झरिसकेको छ, अब बहिनी चाहिँ अलिक तल अरे। निकै टाढो रहेछ नि है, आम्मामामा।
टाढो हो नि, यहाँदेखि बिचरा स्कुल। पढ्नु ल।
बाई बाई। राम्ररी पढ्नु ल। कति क्युट बहिनी रहेछ। अनि यहाँदेखि चाहिँ माथि उनीहरू कहाँ जान्छ अरे? तुरुङ सेकेन्डरी स्कुल जाँदैछौँ। यहाँ रम्फू है यो।
माइनिङ।
माइनिङदेखि टाढो हो नि।
त्यो चाहिँ टाइम लाग्छ होला है। यो जग्गा देखेर पनि चिन्यो होला।
फाइनली हामी चाहिँ गान्तोक आइपुग्यो। कति बज्यो भन्दाखेरि चाहिँ तपाईँको 7 बज्नै आँट्यो, 6:48 भएछ। गान्तोक आइपुग्यो हामी, बिस्तारै आयो नि त। अनि यहाँ पार्किङमा आयो, मनुष्य पार्किङ गर्नुहुँदैछ। अब हेर्दै गर्नुहोस् होला के हुन्छ, देखाउँदै जान्छु। हत्तु भएर आइपुग्यो है।
बित्तिकै एपी चाहिँ यहाँनिर ढल्किरहेको छ, उसलाई साह्रो पारेर म चाहिँ अब खुट्टा थिचिदिँदैछु। थकित भयो नि त मेरो बुढी। को रहेछ यहाँनिर? हेलो भनिदिनु न यहाँ। यहाँ आउनु त, यहाँ।
यहाँ आउनु त, आउनु अफिस तर
यहाँ आएर हेलो भन्नु नि, यहाँ आएर हेलो।
केस चाहिँ दामी काटेको छ।
खै हेर्नु त पछाडि, उसको कति लामो त्यो केस काटेर छम्मै बनाएछ।
तर ठिक पारेछ हौ है।
गान्तोक यहाँनिर छु, एपी चाहिँ तल पर्खिरहेछ उसको कामले गर्दा। भोक लाग्यो? हाँस्नु न।
मुन्डे भयो।
ब्रान्ड मुन्डे भोक लागेर चाहिँ ब्रान्ड मुन्डे भइरहेको छ अरे।
त्यस्तो लागेको छ, पुरा तिर्खा चाहिँ लाग्यो।
अब बाटोमा खानुपर्छ ल। यहाँ चाहिँ अलिअलि मात्रै मैले गाडी चाहिँ राख्ने जग्गा नपाएर चाहिँ माथिनिर राखिरहेको छु, सेक्रेटमा राखिरहेको छु।
माथि के चाहिँ गाडी कहाँ राख्यो?
गाडी राख्ने जग्गा नभएर चाहिँ माथि ओल्ड पेन्सन अफिसमा राखिरहेको छु।
पुसेको अफिसमा
अँ, त्यहाँबाट अब लिएर आउनुपर्छ।
त्यो उयसमा जानु एकैपल्ट मात्रै खानु ल।
एक देश पुग्नु छ, कहाँ पुग्नु छ?
10।
म त सक्छु खाएर। टन्न खाएर चाहिँ अब हामी लागेको
हामीले खाली चाहिँ खायो। अब चाहिँ के भन्दाखेरि चाहिँ हामीले गाडी मनिषाले गाडी चाहिँ माथि पुसेको अफिसमा पार्क गरिदिनु भएको छ नि त। अनि यहाँबाट ट्याक्सीमा गएर गाडीमा गएर चाहिँ जाने हो नाम्ची।
सिधै लाग्दिने हो। नाम्चीमा जाँदा के के खाइन्छ, कसो कसो खाइन्छ हेर्दै गर्नु।
बाटोमा कतिको रमाइलो हुन्छ हेर्दै जानुहोस् है।
यस लाग्दियो। अब हामी चाहिँ गाडी कहाँबाट पाउँछ यहाँ चाहिँ फेरि त्यही थाहा छैन नि त। अझै आइदियो है। एक दिनको ट्रिप थियो हाम्रो चाहिँ, हिजो आयो आज फर्किहाल्दैछ।
एमजी मार्गदेखि पर एक
एकदमै किनभने हामीले गाडी माथि राखेको छ पार्किङमा पाएर, त्यसै पनि हामीसँग जानु हुन्छ अरे। ठुलो लेसन पाइयो हामीले। धन्न मैले यो चेयर चाहिँ गाडीमै बोक्छु एपीको लागि। एपीको अनुहार चाहिँ हेर्न लायकको भएर चाहिँ, किनभने हामीले चाहिँ गाडी बिहान आएर चाहिँ यहाँ त्यसैको अफिसमा पार्क गरेको। यहाँ छ गाडी चाहिँ, यहाँ छ। यो गाडी निकाल्नु चाहिँ 4 बज्दैन होला। आमामाम। के पनि छ कहिले निकालिसक्नु अब यहाँको गाडी? हो रेस।
A few hours later.
हामी चाहिँ फर्स्ट टाइम गान्तोकको जुडियो जाँदैछ है, फर the first time. को रहेछ चिनेको मान्छे भन्दै थियो। बहुत वर्ष बादमा होला अर्पणाको यसरी निकै भएको थियो यसरी सोरुम नपसेको एपे।
तपाईँले
कतिको सन्चो भयो?
गरेन, पुरा आएको थियो कि गएको त आएन।
यस्तो रहेछ नि त ग्रोसरीकै सामानहरू है। के किन्नु यति लामो टोप किनेर गएको छ। यति चाहिँ टिका लाग्यो भन्दैछ जिउमा होइन। कति फुट अरे? 3 फुट। तपाईँ जत्रो अग्लो रहेछ।
4 फिट हो।
आमा 4 फिटको है।
म चाहिँ 4 फिट मात्रै छु र अहिले।
हजुर। गान्तोकको सेरोफेरो सक्यो।
अलिक यहाँ पनि गरमै हुँदो रहेछ दिउँसो त है। अब चाहिँ हामी जुडियोमा निस्क्यो, एक रुपियाँको केही पनि किनेन, किनभने सानो रहेछ, मन पनि परेन। अनि हामी यताउता घुमेर सानो सानो के के कुरा किन्यो। त्यहाँदेखि अब चाहिँ हामी लागेको है मनोज दा।
अब हामी लागेको भयो भने कहीँ रोकिन्छ होला न, अब अरू अर्पणालाई बिसन्चो भएन भने सिधै
सिधै घर।
घर। कति बज्यो?
होइन त्यो अहिले टक्कै 2:40 भयो।
हिजोभन्दा अलिक छिटो
हिजो हामी 3 बजी हिँडेको नाम्चीबाट, आज अलिकति छिटो भयो। अब त्यही हो, पुग्ने त 6-7 बजी नै हो। सो स्टे ट्युन, अब हामी बाटोमा के के देखाउँदै जान्छ है, हेरिरहनुहोस् होला।
औ के खाने अरे? मै खाने अरे।
के लाने? मै खाइदिनु मर्ने है।
यहाँ त झर्नै पर्ने हुन्छ है।
बसौँ न।
मकै पनि पाइन्छ।
कसरी हो? मै टेस्ट गर्दा हुन्छ, अमिलो छैन होला है।
आम्मामा त
पैसा मै टिप्नु त।
मामा हेर त कस्तो दामी है यो धान होइन यो।
हो त, मै टिप्नु न एउटा।
चिप्नु न खानु न तिर्खा लागेर नि त एपीलाई।
खाइदिनु ल एउटा।
मिठो रहेछ। बियर नखाएर मै खान आएछु म।
खानु त। तपाईँ टाउको दुखिहाल्छ है फेरि। कसरी छ? तिर्खा मेट्छ नि हौ। राख्नुहोस्, राम्रो पनि है, राख्नुहोस्।
मोराहरू चाहिँ लाने होइन मोराहरू।
लाग्छ
यहाँ आएर चाहिँ मकै चाहिँ खानै पर्ने हुन्छ, तर अघि नै ड्याममा भएर बुढीले खानु सकेन भन्दैछ।
कति पो मै
मम्मीलाई चाहिँ बोकिदिएको छ मकै दुईवटा।
मम्मीलाई मकै लाग्दिने।
मम्मीलाई मकै लगिदिएको छ, हामी त खानु सकेन अहिले।
गान्तोकको कसैले मकै हो, अहिले छैन कि।
अँ भइहाल्छ है, हुन्छ। मै लाने अझै?
मकै 30 है,
मै चाहिँ कति अरे?
50 लाने।
लाने तपाईँ लाने लाने
अझै लानु
होइन, हुन्छ होस्।
बोकेर भए त सक्छ, बाटोमै सक्छ।
अन्त बोकेर एउटा लागिराख न, फ्रिजमा राखेर खाँदा भयो त। हुन्छ अझै एउटा दिनुहोस् न म। मिठो
यो एउटै हो नि है, अमिलो छैन।
चाख त अलिकति। अब यो चाहिँ घरको लागि है।
दुइटा भए यो त जाँदै सक्छ, बास दुइटै सक्ने हो बाटोमै, दुइटै बास खल्लास छ त्यो। तिर्खाको मात्रै होइन।
ल है त, लाग्दैन है हामी कि बस्न एकछिन।
एकछिन बस्नु। ए थाक्यो पुरा। उफ, मनिषाले बाटोमै खतम गरिदिने हो क्या। एउटा बोक्नु भएन आफ्नो आफ्नो, तर सकिदिन्छ होला मेरो खाएर। यहाँको मकै चाहिँ साह्रै फेमस छ। के दामी है आमामामा।
अब यो फुल्दा झन् कस्तो देख्छ।
कस्तो दामी।
अब त्यो लाने होइन, के भन्छ ह्याप्पी चाहिँ गयो मै बोकेर पुरा उता आउनु थाल्छ घिउ खेत खेतको भएर।
अब हिँड्दा हिँड्दा मस्केर घिउ पो निस्किन्छ होला यो जस्तो लाग्दैछ। मिठो रहेछ हौ मही चाहिँ है।
मिठो नि हौ,
म कहिले बाहिरको मही खान्थिनँ कि, घरमै मात्रै पारेर खान्थेँ कि, खानै सक्दिनँ। योपालि त मिठो लाग्यो। हेबिट रहेछ।
ह्याप्पी छ है, इन्जोय ह्याप्पी।
अब जाउँ है बिस्तारै बुढा। अब बुढाबुढी बिस्तारै जाने हो, गफ गर्दै के के पाउँछ किन्दै हेर्दै जाने हो। हेर्दै गर्नुहोस् होला।
नयाँ चिज बनाएछ, के रहेछ डरलाग्दो रहेछ त। भारतका मन्त्र, विकसित भारतका मन्त्र, भारत नु नशा से स्वतन्त्रता अरे। आमा विस्की खायो भने यस्तो हुन्छ अरे, क्याप्सुल खायो भने यस्तो हुन्छ अरे, आमा रम खायो भने चाहिँ यस्तो हुन्छ अरे। विस्की रम क्याप्सुल खायो भने चाहिँ यस्तो हुन्छ अरे, तर बियर खाँदा चाहिँ के हुन्छ त्यो चाहिँ लेखेको छैन रहेछ। ए बियर रहेछ नि त, ए खतरा बनाएको रहेछ नि त क्याप्सुल विस्की राइट ठिकै छ। बाटोमै रहेछ मान्छे तर्साउने खाले। यो चाहिँ यहाँ लगाएको रहेछ ओएसिसको छेउमा, जहाँ चाहिँ दामी दामी खालको पाउँछ। पुग्यो हामी भन्दाखेरि चाहिँ यस्तो दामी बनाएछ यहाँनिर चाहिँ। हामी छ यहाँनिर।
यो जग्गा चाहिँ कतिजना कन्फ्युज भयो होला एकैचोटि देख्दा, यो देख्दा मात्रै चाल पाउनु भयो होला तपाईँले कहाँ हो। यहाँ भर्खर इनोग्रेट रहेछ 9 तारिक, मेरै बर्थडेमा पो रहेछ त।
मेरै बर्थडे टाइममा होला नि त यसको।
ए दामी रहेछ है।
यता चाहिँ नागको रहेछ, नाग देवताको। राम्ररी रोक्नु भएन।
के होला है यहाँनिर नाग देवता डोनेटेड बाई आशा घिमिरे परेर कन्स्ट्रक्सन।
यहाँ चाहिँ कस्तो राम्रो नाग देवताको बनाउनु भएको रहेछ।
जय श्री
यति राम्रो बनाएर शान्ति भयो मलाई त।
शान्ति फुल्लो है।
कस्तो राम्रो चाहिँ जाउँ है अब, रात पनि पर्न आँट्यो। सो हामी चाहिँ अब माथि इङ्ग्लिस भिर थियो नि, त्यहाँ पनि देखाउँछ यहाँ। त्यहाँ चाहिँ हनुमानको मन्दिर स्थापना गर्नुभएको छ है।
अर्को इङ्ग्लिस बियर लाग्यो। अब 5 बजिसक्यो नि त अहिले।
गाइस, यहाँ चाहिँ ट्विन ट्री छ है, हेर्नुहोस्। एकछिन एकछिन ल, यहाँबाट एउटै देख्छ होइन, यहाँबाट त्यस्तो क्लियर देखेन नि, यहाँबाट हेर्दा एउटै देख्छ, तर यहाँ यसो त छेउमा गएर हेर्दा चाहिँ दुइटा हो नि त यो। यसलाई भन्छ ट्विन ट्री।
यो अर्पणा नै आइपुग्यो। म त फर्स्टमा त म छक्क परेको नि, साँच्ची नै एउटै देखेको थिएँ, तपाईँले नै देखाएको मलाई ट्विन ट्री भनेर।
तपाईँले देखेको न? ए हो। गाइस, यहाँनिर फेरि अर्को सरप्राइज छ है तपाईँहरूलाई।
अर्पणाको इङ्ग्लिस बियर यहाँ क्या सुशीला आएर त
इङ्ग्लिस भिरमा चाहिँ फेरि नयाँ स्थापना भएछ।
यहाँ निस्केर हामीले ससुरा
वा, कस्तो दामी, पछाडि सिनेरी पनि देख्छ।
निस्केर क्या
गाइस, म तपाईँहरूलाई पनि देखाउँछु ल इङ्ग्लिस भिरमा कि नयाँ स्थापना भएको छ।
नयाँ बनाउँछ
नाइस टु मिट you बनाएछ है।
यस्तो पारे,
यस्तो दामी बनाएछ कि यहाँ। यो पक्र न।
यस्तो दामी दिएको छ नि। आम्मामामा, झन् उज्यालोमा आउनु पाएको दामी देख्थ्यो होला यहाँनिर।
अलिक जोरले बोल्नुपर्छ, गुनगुन होइन।
अँ एउटा नआएको त यहाँबाट यहाँ क्या हामीले।
ढोकेर आउँछु ल।
ल म पनि जान्छु नि। जय श्री पवनपुत्र हनुमान के खुट्टादेखि हेर्नुपर्छ है भगवान् जहिले पवनपुत्र हनुमानलाई खुट्टादेखि हेरेर माथि हेर्नुपर्छ। भिडियो नबनाएको हुन्छ।
मैले चाहिँ योपालि त दुइटा देख्नु पाएँ सरप्राइज। एउटा यहाँनिर इङ्ग्लिस भिरमा होइन हनुमानजीको मूर्ति स्थापना गरेछ, अनि एउटा चाहिँ तल अघि हामीले देखाइहाल्यो। यति राम्रो बनाएको छ, हेरिहाल्नुहोस् यहाँ। तल देख्नुहुँदैछ। वाह, अब जाने हो, रात पनि पर्यो, एकैचोटि घरमा गएर भेट्नुपर्छ होला अब चाहिँ हो। ब्याकग्राउन्ड पनि राम्रो रहेछ है। लु है, कहाँ पुग्यो हामी त हिँडिरहेको छ अझै। कहाँ हो यो मनोज दा?
कुनै नि हौ नामथाङ क्रस भयो, भन्ज्याङ आइपुग्नु आँट्यो होला हौ। अझै हिँडी नै रहेको छ, कति बजीदेखि हिँडेको, अब के गर्नु, बिस्तारै हिँड्नुपर्छ बुढीको लागि।
गाइस, एउटा कुरा के भन्दाखेरि चाहिँ मही बेसी खाएर तनाव भयो मलाई त, एकदम इन्डाइजेसन जस्तो भयो।
तपाईँले देखाइदिनु न तल सुरुवाल।
म त यी सुरुवाल फेरिजाल भएँ, लुगा सुगा खोलेर हो फेरेर बसिजाल भएँ। अनि तिर्खा लागेको झोकमा चाहिँ मही पनि मिठो भयो नि त, भक्कु खाइदिएको थियो। बुढाबुढीलाई चाहिँ तनाव भइरहेको छ यहाँसम्म आएर इन्डाइजेसन भएर। मनोज दा पनि त्यस्तै भइरहेको छ है, झन्डै एक बोतल मही सकेको चाहिँ।
अरू बेला त यति बेला त हामी दुई खेप गान्तोक गर्दा गइसक्थ्यो है। अब के गर्नु, अहिले त 20, 10, 20को स्पिडमा हिँड्नुपर्छ बुढीको लागि।
ठिकै छ, अब भस्रिँदै भए पनि पुग्नु आँट्यो।